ग्वार्डियोलाको टोली म्यान्चेस्टर सिटीले इंग्लिश प्रिमियर लीगमा लगातार चौथो हार बेहोरेको छ। सिटीले शनिबार राति भएको खेलमा घरेलु मैदान इतिहाद रंगशालामै टोटनहम विरुद्ध 4-0 को फराकिलो हार बेहोरेको हो। टोटनहमको जितमा जेम्स म्याडिसनले 2 गोल गरे, पेड्रो पोरोले र ब्रनान जोन्सनले समान 1 गोल थपे। खेलको 13औं मिनेटमा म्याडिसनले गरेको गोलमा टोटनहमले अग्रता बनाएको थियो। 20औं मिनेटमा म्याडिसनले नै गोल गरेपछि टोटनहमले पहिलो हाफमा 2-0 को अग्रता बनाएको थियो। 52औं मिनेटमा पोरोको गोलमा टोटनहमले अग्रतालाई 3-0 मा पुर्यायो। यस्तै इन्जुरी समयमा जोन्सनले गोल थपेपछि टोटनहमले 4-0 को जित पक्का गरेको हो। सिटीको यो हारको श्रृङ्खला प्रशिक्षक पेप ग्वार्डियोलाको प्रशिक्षण करियरकै सबैभन्दा खराब लय हो। ग्वार्डियोलाको प्रशिक्षणमा सिटीले प्रिमियर लीगका खेलमा लगातार तेस्रो हार बेहोरेको पनि यो पहिलो पटक हो। उनको प्रशिक्षण करियरमा यसअघि कुनै पनि टिमले घरेलु मैदानमै 4 गोलको हार बेहोरेका थिएनन्। प्रिमियर लीगमा लगातार तेस्रो हार बेहोरेको सिटी तालिकामा भने दोस्रो स्थानमा छ। सिटीले 12 खेलबाट 23 अङ्क जोडेको छ, जुन शीर्ष स्थानको लिभरपुल भन्दा 5 अङ्क कम हो। लिभरपुलले 11 खेलबाट 28 अङ्क जोडेको छ। 12 खेलबाट 19 अङ्क जोडेको टोटनहम भने तालिकाको छैठौं स्थानमा छ। प्रिमियर लीगमा शनिबारै भएको अन्य खेलमा आर्सनलले नटिङहम फरेस्ट विरुद्ध 3-0 को र चेल्सीले लेस्टर सिटी विरुद्ध 2-1 को जित निकालेको छ। यता स्पेनिस ला लिगामा लिग लिडर बार्सिलोनाले बराबरीमा रोकिएको छ। शनिबार राति भएको खेलमा बार्सिलोना सेल्टा भिगोसँग उसैको मैदानमा 2-2 को बराबरीमा रोकिएको हो। खेलको निर्धारित समय सकिन 6 मिनेट बाँकी रहँदासम्म बार्सिलोनाले 2-0 को अग्रता बनाएको थियो, तर अन्तिम 6 मिनेटमा 2 गोल फर्काउँदै सेल्टा भिगोले हेन्सी फ्लिकको टिमबाट 1 अङ्क खोज्न सफल बनेको हो। खेलको 15औं मिनेटमा राफिनाको गोलमा बार्सिलोनाले अग्रता बनाएको थियो। 61औं मिनेटमा रोबर्ट लेवान्डोस्कीले पाहुना टिमको अग्रता दोब्बर बनाए। खेलको 82औं मिनेटमा मार्क कासाडोले रातो कार्डको दर्शन गर्दै मैदान छाडेपछि बार्सिलोना 10 खेलाडीमा समेटिएको थियो। त्यसको 2 मिनेटपछि नै सेल्टा भिगोले पहिलो गोल फर्कायो। घरेलु टिमका अल्फोन्सो गोन्जालेजले गोल गर्दै बार्सिलोनाको अग्रतालाई 2-1 मा झारेका थिए। 86औं मिनेटमा ह्युगो अल्भारेजको गोलमा सेल्टा भिगो खेलमा फर्कियो। बराबरीमा रोकिए पनि 1-1 जोडेको बार्सिलोना शीर्ष स्थानमा कायमै छ। बार्सिलोनाले 14 खेलबाट 34 अङ्क जोडेको छ। समान खेलबाट 18 अङ्क जोडेको सेल्टा भिगो तालिकाको 11औं स्थानमा छ। शनिबार राति नै भएको अर्को खेलमा एथलेटिको मड्रिड जित सहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। घरेलु मैदानमा भएको खेलमा एथलेटिकोले डिपोर्टिभो अलाभेस विरुद्ध 2-1 को जित निकालेको हो। खेलको पहिलो हाफमा जोन गुरिडीको गोलमा डिपोर्टिभो अलाभेसले अग्रता बनाएको थियो, तर दोस्रो हाफमा एन्टोइन ग्रिजमन र एलेक्जान्डर सेलोर्थले गोल गर्दै घरेलु टिमलाई जितसहित 3 अङ्क दिलाएका हुन्। जितसँगै 14 खेलबाट 29 अङ्क जोडेको एथलेटिको तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। एथलेटिकोलाई पछ्याइरहेको रियल मड्रिडको 27 अङ्क छ, तर रियलले 2 खेल कम खेलेको छ। 14 खेलबाट 13 अङ्क जोडेको डिपोर्टिभो अलाभेस तालिकाको 16औं स्थानमा रहेको छ।